चाहिँ भर्खर ड्युटीबाट आएँ घर।
हाई गाइस,
मेरो छोरा सुतिरहेको रहेछ। सुतेको हो कि हेरेको हौ? सपना देख्दैछ के भाइले त। अन्त आमाले चाहिँ पिक्चर हेर्दै रहेछ, नेपाली पिक्चर। भाइ निन्द्रा पुग्यो? पुगेको थिएछ।
अघि मैले फिसलाई मेरिनेसन गरेर यो तेलमा फ्राई गरेको थिएँ। अब फेरि यही तेल हामी युज गर्नेछौँ फिस करी बनाउनको लागि। यो फिस करी चाहिँ कस्तो भने यो चाहिँ एकदम गाउँमा त्यो मार्छ नि कत्ला माछा जस्तै एकदमै टेस्टी हुन्छ यो। यो समुद्रको होइन, यो गाउँको खोला नालाको हो। यसमा हड्डी पनि कम हुन्छ, मिठो पनि हुन्छ, टेस्टी हुन्छ। अन्त यसमा चाहिँ हामी चप गरेको टमाटर हाल्ने, चप गरेको प्याज हाल्ने, अनि तपाईँको यो पेस्ट हालेको चाहिँ मजा आउँदैन, लसुन यसलाई कुच्याएर चाहिँ हाल्नुपर्छ होइन। यति चाहिँ हो यसको मेन इन्ग्रिडियन्ट। र यसमा मसाला जानेछ हाम्रो खोर्सानी टक्कै पड्काउनुपर्छ। त्यसपछि यसमा के जान्छ भनेदेखि एउटा हो जिरा, टक्कै जिरालाई चाहिँ पहिला सट्टै फ्राई गर्नुपर्छ, हल्का यसरी हाल्नुपर्छ गाइस। हेर, खानालाई पनि एकदम माया गरेर पकाउनुपर्छ, मिठो हुन्छ। खाना पकाउँदा जहिले पनि सोच्नुपर्छ कि यो खाना चाहिँ म पनि खान्छु, र अलवेज मान्छेले आफूले मिठो नै खान्छ गाइस।
माछा भइसक्नु आँट्यो, रेडी हुनु आँट्यो। काँडा काँडा होला नि फेरि, बेसी छिल्लीबिल्ली नगर्नु।
सो गाइस, यो चाहिँ हाम्रो अघि बनाएको माछाको झोल होइन, यस्तो छ। अन्त भात, अन्त यो सब्जी।
सब्जी।
हामी चाहिँ यसरी टिभी हेर्दै हाम्रो सानो परिवार होइन यसरी बसेको छौँ, छोरा छोरी सबैजना भुँडी पिक्चर हेर्दै खाना खाइन्छ। ऊ छोरा आउँदैछ, हो बस्नु। छोरा हाई गर्दैन, हाई गर्दैन।
हाई भन्दा
हम तो खाना खा रहा है।
उसको चाहिँ जहिले पनि जिब्रै
भयो, मन गरिदिउँ। ए मेरो चाहिँ यस्तो छ बङ्गाली स्टाइलमा आजको माछाको झोल, सलाद हो, खोर्सानी, जिरे खोर्सानी, प्याज, भात, टक्कै बस्यो पिक्चर हेर्दै खायो।
ग्रेभी चाहिँ बेसी छ।
आमा, छोरा, यता छोरी हो,